सुकिलो मुकिलो मैले भनेको यो पतञ्जलीलाई जग्गा दिन हुन्न इन्डियनहरूलाई भनेर भनेको मैले दिने त काम गर्नुभयो। यो पछि मलाई राति मुकुन्दले लिएर जानुभएको थियो क्या माधव नेपाललाई भेट्न, यो त गर्नुहुन्न, यस्ता लठना फकाउनुहुन्न भने म त सोझो हिसाबले भने होइन यो त राम्रो काम हो, यहाँ गाई पनि पाल्छन् अनेक गर्छन्, रोजगारी हुन्छ एकदम चाहिँ भन्दै भन्दै गर्दै गएको थिएँ। अनि त्यसपछि त शालिग्राम मन्दिरलाई दिएको जग्गा सरकारी जग्गा त्यो संस्थालाई दिएर एक महिना नहुँदै बेचबिखन गरेछ। उनले खाए कि खाएन भन्ने कुरा भएन नि त, बेचबिखन गरे खान तपाईँलाई लाग्छ खान 9 करोड रुपियाँ विशाल पण्डितसँग लिएको सहरी विकासको योजना पार्दाखेरि त्यहाँबाट कमिसन लिएको मान्छे खडा गर्नु। मैले त उहिले भनेको थिएँ यो यस्तो यस्तो भयो भनेर मैले केपी ओलीलाई उहिले भने तैँले बेकारको खत्रो कुरा गर्छस् भन्नुभयो। अहिले त उहाँहरू पनि चेत बाबा काशी हुनुभयो। मान्छे देखिने रूप र यस्ता चाहिँ नि स्वरूपमा एउटा सारमा अर्को हुने मान्छेले पनि हाम्रो पार्टी केशवजङ रायमाझीले पनि हाँके, माधव नेपालले पनि हाँके। त्यस कारण हुन्छ यस्तो, र आत्तिनु हुँदैन। आन्दोलन हामी केही लक्ष्य प्राप्तिका लागि लागेका छौँ भने यस्तो हुन्छ भनेर आत्तिनु हुँदैन।